Happy New Year, guys! Hi guys, welcome to my vlog. How are you? I hope you guys are well. Happy New Year, guys. आज चाहिँ हामी विजय बाबुकोमा न्यु इयर पार्टीमा जाँदैछौँ। हेरौँ के हुन्छ। यहाँ उफ मेरो कानको तान्दै भइसिन्छ सानो माया। हामी चाहिँ गाडी वेटिङमा छौँ, बाहिर पानी परिरहेको छ। सानो हाँसिदिउ त, ह्याप्पी न्यु इयर भनिदिउ। ह्याप्पी न्यु इयर। मेरो बेबी कता भइसिन्छ? म चाहिँ यता छु गाइस। ल ल ल ल ल, किन गरेको? गरेको छ ऊ। ए my बेबीले ऊ गर्यो है। अब हामी पुग्न लाग्यौँ भन्यो। या हामी विजय बाबुकोमा आइपुग्यौँ। Okay, open the door. ल हामी गऱ्यौँ गाइस। यहाँ हेरौँ त बेबी हामीलाई। Happy New Year, happy New Year guys.
भाइ आएको छ, आएको छ भाइ, किन? Hello.
How are you? के छ?
जय जेनजी, जेन वाइ, जेन जेड।
जेनजी सकिसक्यो, जेन अल्फा भइसक्यो।
अल्फा, बिटा, गामा।
ल ल ल, ह्याप्पी न्यु इयर गाइजहरूलाई। ह्याप्पी न्यु इयर बाबु। हजुर कति फास्ट आइसकेको, कति छिटो आइसकेको हजुरहरू। हो, ल ठिक छ। हो, हामी त उसमा आएको कहाँ। ल यहाँ हाम्रो बाबु रुँदैछ। सुजित बाबु, हजुर के गर्दै होइसिन्छ?
भाउजू, म यहाँ पुरै पेलिरहेको छु हजुर।
बाबुलाई यहाँ सुजित बाबु पुरै पेलिराखिछ। सङ्गीता, हजुरलाई कस्तो लागिरह सफा होस्ट भइकन? विजय बाबु, हजुरलाई कस्तो लागिरह? र हजुरहरूलाई welcome to my vlog, happy New Year. म चाहिँ यहाँ विजय बाबुको, यहाँ हाम्रो विजय बाबु कति काम गरिसिन्छ होइन?
अलिअलि भाउजू।
यहाँ कसैले हाम्रो विजय बाबु काम गरिसिन भनेछ भने
आफूले अलिअलि मात्रै भन्नुभएको छ, यहाँ त बुझ्नु न।
होइन, गरिसिन्छ, गरिसिन्छ। यहाँ हाम्रो विजय बाबुहरूकोमा यहाँ पुरै सङ्गीताले रुम चिटिक्क बनाइसकेको छ गाइस। ऊ हाम्रो साना उता रुँदैछ यहाँ। ए अमै, अब हामी यताबाट यता गइरहेको छौँ। यहाँनिर यहाँ मेरो बेबीले हेरेर हेल्प गर्दै होइसिन्छ। ल ए ए हेर्छु त, सङ्गीताले ह्याप्पी न्यु इयर भन्दैछ, ह्याप्पी न्यु इयर भन्दैछ। हामी चाहिँ यहाँ ह्याप्पी न्यु इयर भनेर यहाँनिर अब हामी के गर्दैछौँ? यहाँ फ्ल्याग अगाडि, हाम्रो नेपालको फ्ल्याग अगाडि उभिँदैछौँ। हेर्नुहोस् यो नेपालको फ्ल्याग। ओ कस्तो मजाको फ्ल्याग छ नेपालको, होइन? यहाँ कस्तो मजाको फ्ल्याग।
तिमीले यहाँ अझै बुढीलाई पकाएर खुवाएको छैन?
त्यसमा चाहिँ छैन भाउजू। अब हामी हालौँ भाउजू। सक्दैन त झिक त उ त्यो भित्र उइस छ, बटर छ। यस्तो कुक नभएपछि गाह्रै छ। ए
फन्याइदिनु, फन्याइदिनु।
ए हामीले उस त्यो हालेको छैन भ्या।
लगाइदियो भयो।
ऊ बिएमसी एमएस पेपर सल्ट हालेनौ।
सल्टलाई नुन भन्छ, सल्टलाई नुन भन्छ है।
यो हाल्नु पर्दैन, यो के अरे
जिन्जर कहाँ छ?
उयो के यो प्रेसर पर्दैन।
पर्दैन हो बुढा, पर्दैन।
हामीले चाहिँ हाल्थ्यो, अब आफ्नो आफ्नो रेसिपी।
हो।
यसमा चाहिँ पुऱ्याउँथ्यो क्या।
ओके भयो।
अलिकति पिरो हाल्दैन, खोर्सानी छैन?
खोर्सानी
ठुलो पर्दैन, अचारको पिरो छ।
ओ भाउजू।
ए मैले त भात मुछे जस्तो
उता मुनि छ भाउजू।
त्यही पनि यो सानो भयो कि मेरो हातमै अटेन।
तिमीले त क्याचा क्याचा गरेर त्यो खानै मन नलाग्ने।
भाउजू, मेरो पनि झिक्दिनु न।
यो मेडिकल पन्जा लिएर आएको छ क्या त्यसै त अर्को मेडिकल पन्जा।
यो आर्टिफिसियलली लिएको क्या शिशिरले, अब मैले कहाँ ल्याउनु?
त्यही भन्छ, त्यो त मेरो मेडिकल पन्जा, यो अर्को त्यही हो नि, हस्पिटलवाला पन्जा के।
तल चाहिँ सबै सामान छ। यहाँ तल सबै सामान रहेछ, उसले माथि माथि मात्र।
बेटीले के खान्थ्यो?
चिकन।
नभए अर्को नि बनाउन न त, यो चाहिँ चोप्नेवाला मात्र हुन्छ नि। अँ। हुन्छ, यो पाक्नै टाइम लाग्छ। न फेरि पानी हाल्यो भने त खल्लो होला क्या। मलाई त्यही भएर गोठबाट अझै हाल्नुपर्छ जस्तो लाग्यो, त्यो भाँडा सानो भएर क्या पकाउनु। एकछिन नुन चाख त, टेस्ट हुन्छ नि। ठिक छ?
कहिले नदेखेका मान्छे यस्तो अकवर्ड भएको थियो होइन त्यो।
पिरो छ?
त्यस्तो धेरै नै।
ए, टक्क त्यो डल्ले खुर्सानी भएर क्या।
डल्ले खुर्सानी ल्याउनु भएको थियो?
अँ, मैले पनि नेपालबाटै लिएर आएको थिएँ।
त्यो मिठो कस्तो त्यो।
ए, उहाँ
अन्त यही हो भाउजू। के होला? अझै अझ हाल्ने भयो कि?
ऱ्यापिङ हुँदैछ गाइज, टक्क।
अनि एउटा मात्रै ल्याएको ट्रे सुजित?
अर्को पनि लिएर आउला।
यो त टर्की पकाउने ट्रे जस्तो छ त।
त्यो खास गरी त्यो दसैँमा त्यो उयस गर्न लिएर आएको थिएँ।
सुजितको टर्की पकाउनु ल्याएको थियो। अँ, सुजित।
सानो मिठो हुन्छ नि बाबु, तर।
ए, बनाउन जानेन होला।
अस्ति नै खाएको होइन?
अँ, सुजित।
बेबी भयो त। ल ल, यहाँ बनाइसु बनाइसु।
टेस्ट पनि नै।
बनाइसो एउटा।
हाँस खाएको छैन। त्यस्तो पनि त्योभन्दा नि खत्तम गर्न।
सबैलाई जोड तोडको साथ लागिसकेको छ। ल, फास्ट फास्ट बनाइसो सबैजना, आन्टी भनिस बेबी।
कसले डल्लो डल्लो बनाउँदै? बिनीले के अरे?
बिनीले त्यो डल्लो बनाउँछ।
आइसले पनि बनाउँछ डल्लो डल्लो।
डल्लो चाहिँ मलाई कस्तो टेस्टै नभए जस्तो लाग्छ कि।
है, मोमो मेकिङ स्टार्ट गरिसक्छ।
अनि त्यो त
कति धेरै फेमस रहेछ। हजुर चाहिँ बनाइसिन्न मोमो?
म सुपरभाइज गरेर।
ए, ओके।
त्यस्तो पातलो त
उता बसेर हेर्दै होइसिन्छ।
अर्कोवाला चाहिँ हुन्छ कि, अर्कोवाला कम्पनीको चाहिँ राम्रो हुन्छ। यही नै कि अर्को
ए, कस्तो कस्तो लाग्यो रे बाबु हजुरलाई?
यो चाहिँ एकदम होइन, नयाँ अनुभव थियो, साह्रै मिठो लाग्यो मलाई होइन। एग चाहिँ अब पोर्चुगिज एग खोइ कोनि के भन्दै हुनुहुन्थ्यो हाम्रो।
होइन, हजुरलाई कसले भन्यो? हजुरले यत्रो
एक कन्टेन्ट्स एक
इन्टरनेसनल बेइज्जत गरेछ बाबु।
होला नि त।
एक टाढ, एक टाढ होइन बेबी, एक टाढ हो। यो चाहिँ पोर्चुगलको चाहिँ एकदम फेमस के। हामीले त यति खाएको हो उहाँ गएर।
पोर्चुगिज एक टार चाहिँ, अरू पनि हुन्छ एक टार चाहिँ, तर हामीले बनाएवाला चाहिँ।
हामीले हजुरलाई अस्ति नै भेटेको थियौँ है यहाँ।
हामीले शिशिर।
अँ, हजुर, त्यही त मैले हजुरलाई कहाँ देखाएँ जस्तो लागेको थियो।
यस्तो अनुहारहरू पनि छ।
होइन बाबु होइसिन्थ्यो। होइन नि हजुर, होइसिन्थ्यो है।
एकदम जेनेरिक अनुहारहरू।
त्यस्तो त होइन, मैले कहाँ देखेँ जस्तो लागेको थियो। नाम चाहिँ थाहा थिएन। के अरे हजुरको नाम? अभिषेक। ओके।
अर्को अभिषेक भन्नुहुन्छ।
ए।
म अर्को अभिषेक।
हजुरलाई चाहिँ कस्तो लाग्यो? हजुर नि खाँदै होइसिँदो रहेछ है।
एकदम मिठो छ।
ल, धन्यवाद धन्यवाद। अब म अझै बनाउँछु। यो चाहिँ हामीले यतिकै ट्राई गरेको थियौँ कि अनि है, मिठो छ।
अर्को मात्रै भएन।
सब्सक्राइब गरिदिनु होला।
ए अँ के मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिन्छु है। बेबी हजुरहरू एक दिन मात्र खाइसो।
होइन, स्पेसल भात खाँदै।
स्पेसल भात खाइयो नि भाउजू त्यो दिन त।
बाबु हेर्छ त, हजुरले खुवाउनु पनि छ।
के भन्छ, खाएको भन्ने त छैन।
छैन।
खाएको त भइरहेछ त, झन् एक दिन स्पेसल खाएको त।
पुलाउ नै भएको थियो नि।
ए गुवाचहरू हेर्छ बाबु। यहाँ हाम्रो सपना चाहिँ जोड साथ
याद त्यो भात चाहिँ कहिले बिर्सिन्न बुढा।
चामलको धोक्रो नि उता कुनामा फेरि किन?
त्यो एक दिन खुल्ला भएर त्यस्तो गरेर क्या त्यो एक दुई दिन मुसाले हल्का उयस गर्दैछ, चामल खुल्ला होइन, मुसाले त पुरै पुरै केलाएर
अलिकति भएछ, ठिकै छ है।
केलाएपछि त भइहाल्यो।
Aish Babu, welcome to the hub. Aish Babu, happy new year.
Happy new year.
Aish Babu, के हो?
के रे?
के हो आउने बित्तिकै मेरो भ्लगमा हजुरले आयुष बाबु
जस्तै छैन जेसी पिङम्यान जस्तो देखाएको टोपी लगाएर।
को हो जी भाइ? हजुरले किन आयुष बाबुले यतिसम्म भनिसकेको? विश्वजित बाबु, को हो जेसिपी भने माया?
के थाहा भाइलाई सोध न, के अरे जसले भनेको त्यसलाई सोध्ने।
यसो त भन्नु छ भनिसिन्छ। आयुष बाबु, के छ त हजुरलाई बाटोमा कसैले अपहरण सपहरण त गरेनन् नि?
के अरे?
हजुरलाई
तिमीले भन्न खोजेको के हो?
त्यही जे बुझ्नु भयो त्यही।
ल ठिक छ, ल ठिक छ। सुझाव हजुरले बियर किन नल्याइछ?
ट्राफिक चेक हुन्छ अरे भाउजू, मान्छे पऱ्यो भने
विजय खोइ खोइ हातले ताने हुन्छ हौ।
ओ भाउजू, डर मलाई त।
हाम्रो विजय बाबु र सङ्गीता चाहिँ के गर्दै
डराउनु भयो अरे ऊ पनि त्यो के अरे
विजयलाई डर लागेको, विजयलाई आयुषको साथ चाहियो अरे।
अलिक कमाउलो भइसक्यो मान्छे।
अलिक डेरिङ बाज हुन छोड्नु।
हाम्रो चाहिँ मोमो रेडी भइसक्यो। हजुर, यो
एक्लै बसेको छ त लिएर के पारा?
यता हो दाइ।
ए, होइन, अनि एक्लै एउटैमा भए।
मेरो पारा एउटा गीत छ चले नि, मेरो पारा यस्तै छ, तिमीले जस्तो सोचे।
उसको छ हुन्छ भाउजू, त्यो दुईटा लिएर अझै त्यो ठुलो बनाउनु पर्छ।
एकजना।
त्यसलाई अब राख्छु।
डाँडोमा।
यसलाई यो पछाडि।
ल,
यसलाई।
अझै थोरै छ त। राखेको मैले।
पिरो भयो।
बुढाले धेरै हाल्छ कि।
पिरो भयो भने।
कसलाई तिमीलाई? कोक कहाँ छ तिम्रो? खुवाइदिउँ।
अलि हजुर बन्द गर्छु। के हाम्रो चाहिँ अब खायो अरे सबजना यहाँ रेस्ट रेस्ट।
दुईजना जाँदा 20% अफ दिन्छ अरे त्यो फिटनेस एफएक्समा चाहिँ।
ए त उयो म बोला बोलै त्यो
म त आधी घन्टा आधी घन्टामा हाल्नु निस्किन्छ।
फिटनेस त्यो भनेको
विजय बाबु, ह्याप्पी न्यु इयर।
Any time fitness भने।
फिटनेस एफएक्स
हाम्रो ह्याप्पी न्यु इयरको मोमो सकियो गाइज।
आज चाहिँ ठक्क एक्जिट।
एक्जिट।
त्यो जमानाको पुरानो नि त्यो।
भयो, मिठो पनि भयो।
आमाले हाल्नुहुन्छ।
गिन्ती नदेखि मात्रै।
यो भने अर्को त लगिसकेँ मैले।
ल्याउ अभिषेक, यता ल्याऊ।
यो त मेरै अनुहार आयो त नि, मेरै अनुहार आयो, झन्डै तर्सिएँ म त।
सेम देख्छ क्या सानो।
हजुर, रेकर्ड भइसक्यो हो।
ए अँ, ओके।
सानो अस्ति।
सानो।
एउटै हातले हो।
भाइ, 302 स्पेसल एपियरेन्स। यस्तो मात्रै प्यान गर न अनि।
यता
दाइलाई त डर छ नि।
ल, हरे राम हरे राम।
दाइले चेन्ज गर्नु भयो क्या? टेम्परेचर घटेर
होइन रहेछ हो यो। भनिरहेको छु त मैले यो। 19 डिग्री, 24 डिग्री।
लो बनाएको।
यो हाइएस्ट हो कि 26 डिग्री भएको भनेर हाइएस्ट हो।
हजुर किन हाँसेको मेरो सब्सक्राइबर देखेर?
होइन, उनी भिडियोमा आउने पऱ्यो भनेर खुसी हुँदैछ।
अब मेरो नि आउनु भयो।
म नि हुन्छु यहाँ भनेर।
हजुर पनि उहाँहरू।
चेन्ज ल्याउने म मात्र भयो भनेर नि 302बाट 303 now.
होइन, उहाँले नि गरिसो। उहाँलाई नि भन्दैछ ल। हजुरको नाम के हो रे? सरी, एलिसा? ए नेलिसा, ओके, कस्तो राम्रो नाम रहेछ। ल हस्, हजुरको नाम के हो होला है बाबु? अब खानी सक्यो है।
होइन, ठिक छ भाउजू,
हो? ल ल ल, उहाँ ताली बजाऊ।
सङ्गीतको ल्याङ्ग्वेज मात्र बुझ्दो रहेछ उसले।
भाइ पनि म्युजिसियन बन्छ जस्तो छ त।
होइन, भन्दैन। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुरारे, हे नाथ नारायण वासुदेव। म दिन्छु। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर। हजुरको त एकजना।
दुवै हुन्छ बिना माया छटपटी दर्पण हुन्छ समय चक्रमा।
नगर, माया नगर।
घुमिरहने घडीको
सानालाई त्यो खाइराख भाइ। ल।
हाँसी हाँसी बाँचिदिन्छ, खुसीमा नाचिदिन्छ।
मलाई त गीतै आउँदैन।
यसको बानी, यो जिन्दगानी,
यो जिन्दगानी, यो जिन्दगानी, यो जिन्दगानी,
यो जिन्दगानी, यो जिन्दगानी, यो जिन्दगानी। आशामा झुमिरहने झुटो सपना हो कि पीडामा दुखी हुन्छ, चोट लाग्दा सडिदिन्छ, आगो हुन्छ कहिले पानी।
यो जिन्दगानी,
झिमिक्क गर्दथे, ताराहरूसँग ताल मिलाई जब तिमीलाई चुम्दथे अनि तिम्रो आँखाहरू। ल, आजकल बत्ती निभाएरै बस्ने गर्दछु म। आजकल बत्ती निभाएरै बस्ने गर्दछु म। दुनियाँसँग दिनभरि निहुँ खोज्दछु म। कहाँ गयो? तिमीलाई पाउने धोको छाडिसके तिमीले ढोको थुनेर गएपछि। तिमीलाई पाउने धोको छाडिसके तिमीले ढोको थुनेर गएपछि। त्यही पनि आजकल बिहान घाम उदाउँछ, राति ताराहरू चम्कन्छन् र बजारमा छ्याप छ्याप्ती सोमरस पाइन्छ। कहिलेकाहीँ भुलाइन्छ, रमाइन्छ पनि। मलाई दिइसकेको
अरूलाई तिमी नबेच, मलाई दिइसकेको दिल अरूलाई तिमी नबेच, मलाई अँगालिसक्यो, अरूलाई अँगालो नहाल। जब सन्ध्या हुन्छ, दिल मेरो घबराउँछ।
बाबु डरायो कि?
तिम्रो मिलनीको आसमा ध्यानले सताउँछ।
लिएर गयो त्यसलाई।
जब सन्ध्या हुन्छ, दिल मेरो घबराउँछ। तिम्रो मिलनीको आसमा ध्यानले सताउँछ। दुई दिनको जिन्दगीमा रात त्यसै ढल्किँदैछ, केही मिठो बात गर। रात त्यसै ढल्किँदैछ, भरे फेरि एकान्तमा रुनु त छँदैछ। केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ।
ए, पुरै।
रमाइलो कुरा गर।
ओ, अन्जुलाई हेरेको? अन्जु पुरै गाउँदै होइसिन्छ।
रमाइलो
माथि हेर्दा।
सपनाको कुरा।
ओ सुजित बाबु, कुरा गरिस् सपनाको।
सँगसँगै बिताएको सम्झनाको कुरा गर, बारम्बार छ मेरो। तिम्रो साथीलाई के को पिर, जिउँदै मर्ने अभागी देखेर। हिरा मोती सुन र चाँदी सजाएर गयौ तिमी विदेशमा गएपछि।
चाहिँ उ गर्न दिने।
उमेरैमा मै पनि झिल्के हुँदा हुँ, अहिले पो बुढो भएँ म। 16 वर्ष उमेरैमा मै पनि झिल्के हुँदो हुँ, अहिले पो बुढो भएँ म। सही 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 रे।
कान्छीको सिउँदोमा सिन्दुर लगाई, सिन्दुर लगाई, डोली जाने डोली चढाई, डोली चढाई, चुल्टी बाटेको। ए, यो दुईटा मिक्स। खेलैमा गएको, कान्छीसँग भेट भएको, मै खोलाको तिरैमा बसी नछुटिने कसम खाएको, नछुटिने कसम खाएको, नछुटिने कसम खाएको। चढी उड्यो बादल छुनलाई, म बसेको रेलै गुड्यो, कान्छी बसिन् एक्लै रुनलाई।
हो, त्यही हो त।
पर्खी बस। पाली।
बनाउँछु म तिमीलाई आफ्नो रगतको
सिउँदो हाली,
रगतको
सिउँदो हाली, रगतको सिउँदो हाली।
चढी उड्यो बादल
छुनलाई। नानी, ल गाइज।
एक दुईवटा गीत गाउ न। तिमी कहाँ अब त्यो फोटोग्राफ राम्रो हो क्या, तिमी बस। अब एक दुईवटा 12 बजे टक्कै 12 बजे।
हाम्रो बाबु फोटोग्राफर हो नि।
एउटा टिम पो भयो। हो र, बस हौ।
विजय बाबु, यहाँ आइस त। Thank you so much हजुरलाई। खै सङ्गीता, हजुरलाई नि ह्याप्पी न्यु इयर। कस्तो मिठो मोमो।
हजुर, भाउजूले नि अचार बनाउनु।
ल, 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 भन्छ ल। Happy Bye bye. Bye bye. See you guys. सानो छोरो, बाई भनिदेऊ।
Happy New Year, Happy New Year.